तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ। चोखो माया लाउँछु भनी पर्खी बसिरहे तिमी आएनौ। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ। होइन, मङ्गलबार आउँछु भन्थे, आज शुक्रबार भइसक्यो, आउँदैन त। होइन, त्यो कतै जडिहाले आउन दिएन कि क्या हो?
बाबा।
कोला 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 साथ आइछ। वेट, को यो मेरो निन्द्रै भङ्ग हुने गरेर कराउने हो? हरि ओम तस्कत नारायण काशी काशी। के भयो बालक, मान्छेको निन्द्रै भङ्ग पारिदिने? कोला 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 साथ आइज। होइन, मान्छेको तपस्या भङ्ग हुने गरेर किन कराएको? के भयो?
खै त बाबा, मेरो बिहे भएको।
होइन, बे भएन? लु यहाँ हो, बसेर हेर्ने हो। हरिओम तस्कत नारायण काशी काशी। लु हात ल्याऊ। हरिओम नारायण काशी काशी। तिम्रो बिहे नहुनुको कारण भनेको तिमीले पूजा नगरेर रहेछ। एउटा बत्तिलो घोरले भाले लिएर आऊ, पूजा गर, तिम्रो बिहे फ्याट्टै हुन्छ।
हो र बाबा?
हो त।
बिहे हुन्छ भने म एउटा किन दुईटा लिएर आउँछु नि बाबा।
दुइटा ल्याउने?
हजुर।
लु एकदम राम्रो छ, तिम्रो पक्का बिहे हुन्छ। लु जाऊ।
पक्का हो नि बाबा?
पक्का, लु जाऊ।
ल बाबाजी जय होस् बाबा।
ल जय होस्। यी हुन्छ बिहे। यस्तो दुई चारजना आएदेखि त कुखुराको सपेटासँग चिसो बियर कम मजा आउँछ हँ? यस्तो अझै दुई चारजना आए त भइहाल्थ्यो नि, आउँदैन नि त। आफ्नै तपस्यामा बस्नु पर्यो। हरिओम तस्कत नारायण काशी काशी काशी। यस्तै यस्तै अरू दुई चारवटा आए त हुन्थ्यो नि। ओम नमः शिवाय।
जय साहब, यति धेरै टेन्सन हुँदा पनि तिमी चुप लागेर बसेछौ। तिमीलाई त ज्वाइँले धेरै तनावमा राखेको रहेछ। सानो सानो कुरा पनि मलाई भन्थ्यौ, आज चाहिँ किन भनेन मलाई? किन?
के गर्नु दाइ, जहिले पनि रक्सी मात्रै खाएर आउँछ, आज त हुँदाहुँदै हात पनि उठायो।
टेन्सन नलिऊ बहिनी, अब म आइसकेँ। म अब ज्वाइँलाई जसरी पनि सम्झाउँछु। कता?
तलसम्म दाइ, तलसम्म।
बहिनीलाई दुःख दिने अनि भाग्न खोज्ने? बहिनी तिमी गएर चिया बनाउँदै गर, म ज्वाइँलाई राम्रोसित सम्झाउँछु।
मैले के गरेको छैन दाइ, बहिनीलाई के गरेको छैन मैले।
के हो ज्वाइँ साहब, आजसम्म मैले मेरो बहिनीलाई एक थप्पड पनि हानेको छैन। तपाईँले मेरो फुल जस्तो बहिनीलाई यातना दिने हिम्मत कसरी गर्नुभयो? आज म तपाईँलाई छोड्दिनँ। तपाईँलाई आज कराकुरुक बनाएर म एउटै च्यान बनाउँछु।
मैले पिटेकै छैन दाइ, नपत्याए सोध्नुहोस्। उल्टो मेरो आँखा फुट्ने गरेर अस्ति हानेर गई मलाई। नपत्याए सोध्नुहोस् दाइ बहिनीलाई, मैले पिटेकै छैन दाइ।
मेरी बहिनीले मलाई रुँदै कल गरेको थिए। यदि मेरो बहिनीको आँखामा आँसु आउँछ भने म त्यसलाई मार्न पनि पछि पर्दिनँ।
के गर्नु भएको? मैले तपाईँलाई सम्झाउनु बुझाउनु पो भनेको, यसरी मान्छेको ज्यान त लिनु भएन नि।
जसले तिमीलाई यातना दियो त्यही मान्छेलाई आज बचाउन खोज्दैछौ?
होइन दाइ, जे जस्तो भए पनि उहाँ मेरो श्रीमान हो। उहाँले रक्सी नै खाए पनि जार खाए पनि मैले उहाँलाई आजसम्म भगवान् मानिरहेको छु। अहिले उहाँ नै भएन भने मेरो र मेरो बच्चाको के हालत हुन्छ होला, एकचोटि सोच्नु त। प्लिज दाइ, यस्तो नगरिदिनु होला।
ठिक छ बहिनी, तिमीले मलाई हात जोड्नु पर्दैन। उठ्नुहोस् ज्वाइँ साहब। आया देख्नुभयो ज्वाइँ साहब, जसलाई तपाईँले घरबाट निकाल्न खोज्नुभयो नि, आज उसैले तपाईँको रक्षा गरेको छ। मलाई पनि तपाईँहरूको घरबार उजाड्नु होइन, बसाउन आएको हो म। मेरो बहिनीको आँखामा आँसु आएको म देख्न सक्दिनँ। यदि मेरो बहिनीको आँखामा आँसु आयो भने म सबै कुरा बिर्सिन्छु। त्यसैले ज्वाइँ साहब, घरभित्रको कुरा घरमै मिलाउनुपर्छ, बाहिर होइन। हेर्नुहोस् जाउँ।
यो कस्तो अल्पविराम।
आमा, ए आमा, आमा।
के बाबु त के भयो? छिटो आइज जस्तो स्कुलबाट। आइज यहाँ बस। के भयो? छिटो स्कुलबाट आएछ, सन्चो छैन क्या?
आमा, आज बाले पैसा नतिरेर मलाई स्कुलबाट इक्जाम नदिइकन निकालिदिनु भयो।
के गर्ने बाबु, तेरो बाउले गर्दा हामी दुईजनाको भविष्य नराम्रो गरी बिग्रिनु भयो।
अनि बा खै छ?
बा त्यतै तल जानुभयो, मामा आउनु भएको कि।
हो र आमा, मामा आउनु भएको? कहाँ जानुभएको मामा र बाबा?
त्यही तल पसलमा जानुभयो।
लौ नि यो कपी किताब राखिदिनु, म मामा र बालाई भेटेर आउँछु।
ल ल।
ल्याउनुहोस् ज्वाइँ सर,
दाइ नखाऊ होला दाइ, दाइ नहाल्नु नहाल्नु दाइ, नखाऊ होला दाइ, भयो दाइ, नखाऊ नखाऊ, भयो।
सर यो केही फरक पर्दैन।
खाइदिनु दाइ।
लिनुहोस् ज्वाइँ सर, लिनुहोस्, केही फरक पर्दैन। जिन्दगी यस्तै हो, कहिले आँसु कहिले हाँसो, जिन्दगी चल्ने भनेको यस्तै रहेछ। म पनि सधैँ कहाँ खाने हो, यसो कहिलेकाहीँ विगतको कुराहरू सम्झिन्छु, टेन्सन लाग्छ, त्यही भएर आएर खान्छु। ज्वाइँ सर
के कुरा दाइ त्यस्तो त्यो विगतको कुराहरू चाहिँ
छोडिदिनुहोस्, त्यो कुरा पछि बनाउला।
भन्नु नि दाइ, मनमा धेरै कुरा बिर्साएर राख्ने हुँदैन। गएर भन्नुहोस् के कुरा हो।
के भन्नु ज्वाइँ साहब, के भन्नु, जिन्दगी यस्तै हो, कहिले हाँसो कहिले हाँसो। लिनुहुन्छ?
खान्न नि दाइ म।
मै साँच्चै एउटा कुरा होइन, तपाईँलाई यो स्वास्नी पिट्ने आँट चाहिँ कसरी आउँछ?
आँट त अब यिनै त हो नि दाइ, यो खाएपछि आँट त पुरै आउँछ नि।
होइन, के भन्नुहुन्छ तपाईँ? यो खाएर आँट आउँछ? यस्तो त म 4-5 गिलास खाएर जान्छु, खोइ त आउँदैन त।
अब के हो, यता तपाईँको यस्तो, उता आफ्नो।
दाइ दाइ ए दाइ ए हराउनु भयो तपाईँ,
के गर्नुभएको छ साहब तपाईँले?
तपाईँ हराउनु भयो।
जिम्मै दाइलाई आगो लाउनु खोज्ने? अब त झन्डै कमामै पुगेछु नि, फर्केर आएँ।
को यार त म फर्केर आएँ त। अब घरमा बहिनीले पनि मान्छे, मेरो एकछिन त्यहाँ बाहिर अर्को काम छ, तपाईँ जाँदै गर्नुहोस्, म पछि आउँछु। हस् हस् ल।
बाबु गोलु, तँ त स्कुलमा हुनुपर्ने मान्छे, यहाँ कसरी आइपुगिस् त?
बा, तपाईँले रक्सी खाएर मेरो फी तिर्न नसक्नु भयो। आज स्कुलबाट मलाई एक्जाम नदिइकन निकालिदिनु भयो।
तेरो फी त मैले 3 महिना अगाडि नै तिरेको थिएँ त।
3 महिना अगाडि तिरेर भएन नि बा, यो महिनाको तिर्नु पर्यो नि। एक्जाम त आज हो।
यो रक्सीको कारणले गरेर मेरो छोराको भविष्य अन्धकार हुने भयो। आजदेखि यो रक्सी खान्न छोरा म छुँदै छुँदैन आजदेखि रक्सी। हिँड छोरा जाउँ, अब त राम्रोसँग पढ्न पाउँछस्। मेरो छोरा हिँड त, तँलाई म काली पुरी बोक्छु मेरो छोरा। मेरो छोरा।
बा, अनि मामा खै त?
मामा अहिले पर जानुभएछ, बेलुका घरै आउनुहुन्छ।
ल छोरो, अब कार्टुन देख्दा हो तिमी ठुलो भयो करला।
धनमाया कहाँ गएर आएको तिमी?
छोरो तपाईँसँग जान्छु भनेर गइरहेको थिएँ, अनि हराउँछ भनेर म पनि पछि पछि आएँ।
मैले गरेर छोराको एक्जाम पनि आज दिन पाएन, यो रक्सीको कारणले गरेर। मलाई माफ गरिदेऊ धनमाया, तिमीहरू दुईजनाको भविष्य मैले अन्धकारमा राखेको छु, मलाई माफ गरिदेऊ धनमाया।
माफ गरेर आफूले आफूलाई लज्जित नपार्नु। तपाईँ सुध्रिनु भयो, यही ठुलो कुरा मेरो।
हरिओम तस्कर नारायण काशी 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 काशी। अब के काशी भन्नु, काशी भन्दा भन्दा दारी फुलिसक्यो, के को काशी? काशी न सासी, अब ढिँडो बासी।
बाबा, मेरो हात चिलाइ चिलाइ भयो भने बिहानदेखि।
होइन, को हो यो हेर्दै अमरीश पुरी जस्तो मान्छे? के भयो?
हात चिलायो भने बिहानदेखि अहिले पनि चिलाइरहेछ।
होइन, कतै लुतो त आएन? होइन, म कहाँ त फेरि यस्तै यस्तै मान्छे आइपुग्छ, भरे लुतो चिलायो, भरे टाउको चिलायो, भरे जिउ चिलायो, भरे करङ चिलायो। होइन, अब हेर्नु त पर्यो, हात त चिलायो त। ल ठिक छ। हरिओम तस्कत नारायण काशी काशी। हात त हेरी मैले, तिम्रो त निकै प्रशस्त सम्पत्ति भएको मान्छे रहेछ त।
सम्पत्तिको नाममा स पनि छैन।
स पनि देखाएको छैन? त्यसरी कसरी हुन्छ? अनि तिमीले त प्रशस्त दिएको रहेछौ त अरूलाई पैसा, फिर्ता कहिले नआउने रहेछ। के हो यस्तो किन दिएको त अरूलाई?
अब माग्ने बित्तिकै माया लाग्छ, सबै आफ्नै सोचेर दिने, पैसा आउँदै आउँदैन।
ए भनेपछि आफ्नो सम्झेर दियो, लिने बेलामा लियो, दिने बेलामा दिँदैन, बर्बाद रहेछ। ल
चिलाइ चिलाइ भयो बाजे।
होइन, यो धेरै चिलायो भने त लुतो फेरि मलाई पनि सड्केला त। हरिओम तस्कत नारायण।
तिमी एकदम धनी मान्छे रहेछौ, सबैलाई पैसा दिने गरेर रहेछौ, अबदेखि नदेऊ।
हस् बाबा हस्।
अहिले भर्खरै भने होइन, सम्पत्तिको नाममा स पनि थाहा छैन भनेर हो, त्यही भएर सम्पत्तिको स गर्नु छ भने अरूलाई दिन हुँदैन।
हस् बाबा हस्, म कसलाई पनि दिन्न।
अबदेखि पैसा सबै लिने, कसैलाई नदिने।
हस् बाबा।
अब यहाँ बाबालाई दक्षिणा चढाउ त अनि लागौँ त।
बाबाले नै भन्नुभएको होइन कसैलाई पैसा नदिनु भनेर।
अरूलाई पो भने त, बाबालाई त चाहियो नि।
म त दिन्न बाबा, पायो भने बाबासँग लिनु। अब मेरो हातले फसेको पैसा म सबै उठाउँछु अब।
कस्तो मान्छे रहेछ, बिहान बिहानै मान्छेको बोनी बिगार्थ्यो। होइन, त्यो हात हेरेर थाहा पनि भइरह्यो। म यहाँ कङ्गाल भएर बस्थेँ, म आफै धनी भइहाल्थेँ नि। हरिओम तस्कत नारायण काशी काशी। त्यसलाई त हात चिलाएको होइन, लुतै चिलाएको।